चटपट बनाउने तर्खरमा छु है गाइस। हेर्नु आज बन्दा, प्याज, टमाटर, हरियो खुर्सानी, लोकल घरको अर्ग्यानिक धनियाँ अनि यो आलु। हेर्नु गाइस, हेर्नु है, मोलेको देखाउँछु है। छोरो कुना बसिरहेको छ गाइस। आलु पनि छिलेको है, आलु मिठो भएको। बजार गएको थिएँ गाइस, भोक लागेको थियो। बजारको दुनियाँभरको यो केमिकल खानुभन्दा कहिले कसो त खानु राम्रो हो र, तर यो अजिना धेरै हाल्छन् कि यो चटपटमा, त्यही भएर घरमै राम्रो गाइस, खाना पकाएको खाएको घरमै राम्रो, घरमा बनाएर राम्रो के गाइस। हेर्नु गाइस, आज आमा छोरा चटपट। ल गौरव सानमा सब्सक्राइब गर्सेला है। आजको नयाँ ब्लगमा चटपटको रेसिपी कसरी बनाउनुहुन्छ गाइस। भाँडामा बनाउने बाटा कि यसमा कि राइस कुकरमा बनाउँछु गाइस। हेर्नु आलु गयो, प्याज यो सबै मोल्ने। कहिले कसो मिठो लाग्छ क्या यो चटपट। हेर्नु गाइस, कता कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्सेला साथीभाइ हो। एकअर्कालाई सपोर्ट गरौँ है, एकअर्कालाई सपोर्ट गरौँ गाइस। तर्खरमा छु है, यो धेरै नुन त नहालौँ, ठिकठिकै बाउ आँखामा जाला है छोरो। हेर्नु, अनि यो पिसेको खुर्सानी है, लाल खुर्सानी गाइस, धेरै पनि नहालौँ, ठिक्कै हालौँ। हेर्नु यो घरको लोकल कागती चुको हो है, यो बजारको होइन फेरि, यो बजारको होइन, गाउँघरको, यो पहाडबाट भदैनीले पठाइदिएको यो। हेर्नु कालो चुक।
भुजा हाल्छु न।
हेर्नु है गाइस, यसरी बनाउने।
अब चाहिँ भुजा हाल्ने नम्किनहरू।
अब चाहिँ हेर्नु पाठक नमकिन चाउचाउ।
थोरै नम्किन हाल्छु यार, नम्किन
हेर्नु है गाइस, why why चाउचाउ। यसको मात्र अलि अजिना हुन्छ र अलि, नत्र त्यो चाहिँ ठिकै हुन्छ घरको खायो भने, घरमै बनाएको।
नम्किन हाल्छु र
हेर्नु है गाइज, अनि उठ्छ फेरि।
नम्किन
थोरै बाबुलाई दिनुपर्छ, मेरो छोरोले फेरि नदियो भने गौरव सान रुन्छिन्। ल ल ल्याऊ है गाइज।
थोडा
ओ हजुरलाई पनि गाइज भने, हुन त हजुर पनि गाइज हो नि। गाइज हरियो मटर नहालेर मलाई कति मन पर्दैन कि, सबभन्दा हरियो मटर नहाले पनि चटपट खाए जस्तो लाग्दैन। यो तेलमा फ्राई गरेको हरियो मटर हेर्नु गाइज। अनि त्यसपछि भुजा कति बनाउँछु रे, हेर्नु है गाइज।
धेरै बनाइछु न,
छोरोले के भन्दैछ गाइज, धेरै बनाइसेन भनेर। खुब टन्न खान्छ नि त आमा छोरा, चटपट खान्छ मेरो बाबुले फेरि धेरै। बजारमा किनेपछि यत्तिको 500को चटपट हो फेरि यो। 500को आउँदैन, कतिको ल्याएँ मैले यो 30 रुपियाँको भुजा अनि 20 रुपियाँको त्यो 30 40 50 50 55 रुपियाँको सबै सामानहरू। बजारमा यही खायो भने 500 रुपियाँ लाग्छ। मजाले हातले मोल्नुपर्छ गाइस। फेरि थोरै जाऊ तोरीको तेल ल्याऊ गाई, थोरै तोरीको तेल पनि हाल्नुपर्छ है यसमा। फेरि जाऊ तोरीको तेल ल्याऊ जाऊ।
बनाउँछु न।
ल है गाइस, हेर्नु है घस्दै है, तेल थोरै हाल्दै है, यो तोरीको तेल थोरै हाल्नुपर्छ क्या चटपटमा, अनि स्वाद आउँछ, शुद्ध तोरीको तेल। ल लगाऊ छोरो बिर्को। ल हेर्नु यति भएछ, हेर्नु गाइस, हेर्नु हेर्नु है, हेर्नु एकछिनपछि खाएको देखाउँछु है गाइस। हेर्नु है, ल फर्स्ट प्राइज है।
हामीहरू खाइहाल्यौँ।
ल साथी खाएँ है, खाएँ ल। ल आज आमा छोराले येल्लो येल्लो लगाएको छौँ है गाइज। अहिले पो थाहा भयो भिडियो हेरेर साथी हो।
ओरेन्ज हो।
यो ओरेन्ज यो येल्लो अलि उ छ कि, ओरेन्ज र येल्लो एउटै त हो काले। ए अलि ओरेन्ज छ नि येल्लो। गुड। ममको दिमाग छैन आजकल अलिअलि। बोर्डिङमा पढाएको छोराछोरी यही काम लाग्दो रहेछ है गाइज। अब त सरकारी यहाँ पढियो गाइज, पिरो भएन के अलि बाबुको लागि अलिक कमै हाल्छु नि त, खान त खान्छ बाबु, त्यही पनि आज पिरो त्यति कुनै त्यो पिरो नरहेछ। अरू त्यस्तै हो, चटपट चाहिँ मैले मिठो बनाउँछु है गाइज, हो कि नै भन्नुहोस् नि छोरा। बुढोले गाइज एक चमच मात्र खाने भन्नुहुन्छ कि, अनि मिठो मान्नुहुन्छ छ भन्नुहुन्छ कि, फेरि मलाई हाँसो लाग्छ कि। बुढोको लागि फेरि राखिदिएको छु नि, टाइममा आइदियो हुन्थ्यो, ओसिन्छ फेरि, ओसेपछि मिठो हुँदैन चटपट। है। फेरि क्वालिटी मोबाइलको राम्रो छैन, कतिखेर भिडियो ठ्याक्कै बन्द हुन्छ कि, कहाँबाट हेर्नुहुन्छ सेयर गर्छिला है, कमेन्ट गर्छिला। आज खाना नखाएर चटपट खाएको गाइज। छोरीले खाइसक्नु लाग्यो, म धेरै पनि हालेको छु। यसमा चिसो भए मिठो हुन्थ्यो है छोरा। अब अर्कोचोटि है बाबाले ल्याइसक्यो भने होस्।
अलि
आजकल म खाना खाँदा जे पनि खाँदा पानी खाँदैन गाइज, 15-20 मिनट पछि खान्छु पानी। पिरो तिनवटा खुर्सानी खाइदिएँ, पिरो भयो गाइज। ल गर्छला है साथी हो। तर एक दिन चाहिँ हजुरसँग म कि फलफुल खाएको फोटो भिडियो बनाएको कि चाहिँ आइसक्रिम या मिठाईको अवश्य भिडियो बनाउँछु एक दिन, हजुरलाई देखाउँछु थरी थरीका चक्लेटहरू। गाइज बाई है।
लाइक सब्सक्राइब गर्छु होला है। ल बाई। साथीहरूलाई बोलिदेऊ न, आजकल बोल्दै बोल्दैन छोरो। बाई।